सरकारले यो हतारमा गरेको निर्णय हुनाले मलाई लाग्छ यो निर्णय सरकारले फिर्ता पनि गर्नुपर्ने हुनसक्छ। अहिले मेनली मैले के देखिरहेको छु भने यो सरकार चाहिँ दुई तिहाईको त छ तर संस्थागत छैन। संस्थागत छैन भने सरकारका कुनै पनि निर्णयहरू संस्थागत भइरहेको छैन। त्यो निर्णय भनेको केन्द्रको प्रधानमन्त्री कार्यालयदेखि लिएर वडा अध्यक्षसम्म होइन, एउटा वडा कार्यालयसम्म पनि यो पार्टीको कहीँ कतै उपस्थिति छैन। उपस्थिति एउटा केन्द्रमा मात्रै छ, त्योभन्दा तल उपस्थिति छैन। र इभन वडा अध्यक्ष अथवा मेयर अथवा जति माथि छ नि, यी सबैले के गरिरहेछन् भने यिनीहरूको कामदेखि जनता अत्यन्त असन्तुष्ट छ। जनताले त्यसलाई समर्थन गर्नै सकेका छैन। त्यो नसकेको अवस्थामा अहिले यो जुन विप्लवको बारेमा पनि जनता के छन् भने विप्लवले कम्तीमा यहाँको भ्रष्टाचारी अथवा यस्तो यस्तो एउटा जन आधारित चाहिँ नाराहरू चाहिँ उसले लिएर हिँडेको हुनाले पब्लिक त के हुन्छन् भने जसले जनताको पक्षमा पुग्छ त्यसैमा हुन्छन्। सरकारको पक्षमा निराशा छाइरहेको अवस्था र त्यही बेलामा अब उसले चाहिँ कम्तीमा पनि के रहेछ भने कोही भ्रष्टाचारी भनेको छ, एनसेलको काण्ड सरकारले नसकेको उसले चाहिँ कम्तीमा एक्सन गर्न खोजेको छ। हिजो यसै यही बाटोबाट सबै पार्टीहरू आएको हुनाले उसले पनि अहिले त्यही बाटो खोजेको छ। यद्यपि त्यो बाटोसँग हामी जुन किसिमले चाहिँ बम पड्काउने यस्ता कामहरू गरिरहेको त्योसँग हामी सहमत छैनौँ, तर उसले किन समर्थन पाइरहेछ भने सरकार चाहिँ जति यो पपुलारिटी सरकारले जति गुमाउँदै जान्छ त्यति अर्को विद्रोहीले उत्साहित।